नमस्कार साथीहरू, सम्पूर्णलाई हृदयदेखि नै साधुवादको अर्पण एवं श्री राधे। साथीहरू, म हजुरहरूलाई आज यो एउटा हस्तरेखा सम्बन्धी नयाँ जानकारी लिएर आएको छु। अत्यन्तै उपयोगी जानकारी छ, के भनेर भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। हाम्रो हातमा हामीले कतिको लग्जरियस लाइफलाई बिताउँछौँ अथवा हाम्रो जीवनमा कतिको प्रगति हुन्छ र हामीले कतिको अध्ययन गर्छौँ, के कस्तो प्रकारको गर्छौँ भन्ने अनेक यावत विषयहरूलाई म लिएर हजुर समक्ष उपस्थित भएको छु। हजुरहरू सम्पूर्णलाई एकमुष्ट हृदयदेखि नै साधुवादको अर्पण। साथीहरू, हजुरहरू सबै स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ, आनन्दित हुनुहुन्छ होला भन्ने उनी भगवानसँग यही नै प्रार्थना गर्दछु र हजुरहरूको निमित्त भनेर यो एउटा नयाँ विषयवस्तुलाई लिएर म उपस्थित भएको छु। यो हस्तरेखाबाट थाहा हुन्छ हाम्रो सन्तान कतिका राम्रा हुन्छन्, हामीले जीवनमा कतिको प्रगति गर्छौँ र कतिको धेरै उन्नति गर्छौँ। त्यो थाहा पाउनुभन्दा पहिला हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई टिङ्ग दबाउन पनि नभुल्नुहोला, नोटिफिकेसन बेल अलमा राखेर। साथीहरू, ढिला नगरिकन प्रारम्भ गरौँ आजको यो पहिलो विषयवस्तुलाई। यो हस्तरेखा अनुसार कस्तो प्रकारले हुन्छ भनेर म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। सर्वप्रथम हजुरहरूले आफ्नो हातमा हेर्नुहोला। हातको चाहिँ जुन यहाँ देखिएको छ, म हजुरहरूले देखाउने छु। यो लाइन छ, यो तल आएको लाइन, यसलाई लाइफ लाइन भन्छ। अनि यो माथिको लाइन, यो यहाँनिर यो बुढी अम्ला र चोरी अम्लाको बिचमा रहन्छ, यो दुईटा रेखाको बिचमा रहन्छ एउटा यो जीवन रेखा, लाइफ लाइन भनिन्छ। अनि अर्को यो माथिको मस्तिष्क रेखा, यानि कि मस्तिष्क रेखा, माइन्ड लाइन। यो दुईटा रेखामा चाहिँ यस्तो प्रकारको चाहिँ निशानी हजुरहरूले देख्न सक्नुहुन्छ। यो माथि आएको निशानी चाहिँ यस्तो किरकिर किर परेपछि धर्का माथितिर गएको छ भने हजुरको लाइफमा धेरै प्रगति हुन्छ। अनि अर्को कुरा, यो हाम्रो अम्ला यसो गर्दाखेरि यो रिङ फिङ्गर भन्दा, यानि कि यसलाई भनिन्छ रिङ फिङ्गर, यसलाई भनिन्छ इन्डेक्स फिङ्गर। यो दुईटा यानि कि चोरी अम्ला, यो रिङ फिङ्गर भन्दा चोरी अम्ला चाहिँ लामो छ भने, यसो गर्दाखेरि लामो छ भने हजुरको जीवन धेरै प्रगति हुन्छ। अथवा यो दुईटा कन्डिसन मध्ये कुनै पनि एउटा हजुरको हातमा छ भने पाँचवटा कुरा ग्यारेन्टी हजुरको, पाँच चिज ग्यारेन्टी हजुरको लाइफमा हुन्छ। के के प्रगतिहरू अथवा के हुन्छन् त्यो बारेमा हजुरहरूलाई बताउनेछु। हाम्रो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला र धेरै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला। हजुरको हातमा छ कि छैन हेरेर कमेन्ट पनि अवश्य गर्नुहोला। के के कुराहरू भन्दाखेरि नम्बर 1 मा रहेको छ हजुरको एजुकेसन, शिक्षा भनेको अत्यन्तै राम्रो हुन्छ। शिक्षाकै अथवा एजुकेसनबाट नै हजुरले जीवनमा धेरै उन्नति प्रगति गर्न सक्नुहुन्छ। तपाईँको शिक्षा उच्च लेभलसम्म पुग्छ र अत्यन्तै राम्रो हुन्छ। यो दुईटा कन्डिसनमा कुनै पनि एउटा छ भने। अर्को, जिन्दगीमा धेरै प्रगति गर्ने योग हुन्छ, धेरै माथिसम्म पुग्ने अथवा आफ्नो एउटा उच्च लेभलसम्म पुग्ने, उच्च लेभलमा पुगेर आफ्नो एउटा हैसियत बनाउने राम्रो योग हुन्छ। यस्ता मान्छेहरू कहिले पनि पछि पर्दैन। अनि अर्को तेस्रो नम्बरमा रहेको छ परिवारको अत्यन्तै प्रिय हुन्छन् यस्ता व्यक्तिहरू। आफ्ना परिवारमा साथीभाइहरूको बिचमा अत्यन्तै प्रिय हुन्छन् र सबैले मान्छन् पनि अथवा सबैले माया गर्छन् र परिवारको निमित्त भनेर यस्ता व्यक्तिहरू मरिमेटी लाग्छन् आफ्नो परिवारको निमित्त। अनि 4 नम्बरमा रहेको छ अगाडि गएर जिन्दगीमा मान सम्मान खुब पाउने योग हुन्छ। मान सम्मान एउटा इज्जत प्रतिष्ठा, ए फलानु आउँदै हुनुहुन्छ भनिसकेपछि छुट्टै व्यवस्था छुट्टै हुन्छ, मानव एउटा राजकीय सम्मान जस्तो हजुरको योग हुन्छ, मान सम्मान पनि खुब पाउनुहुन्छ। अनि त्यसै गरी अर्को छ हजुरको सन्तान अत्यन्तै राम्रा हुन्छन्, सन्तान सुख पनि अत्यन्तै राम्रो पाउनुहुन्छ तपाईँले। यो विषयमा सन्तानको भविष्य पनि अत्यन्तै उज्जवल हुन्छ र सन्तानबाट हजुरले धेरै सुख प्राप्त गर्नुहुन्छ। यी पाँचवटा चिज हजुरको लाइफमा अवश्य पनि हुन्छ। यदि हजुरको हातमा दुईटा कन्डिसन मध्ये कुनै पनि एउटा दुईटा छ भने त धेरै राम्रो, दुईटा छ भने दुईटा मध्ये एउटा मात्रै पनि छ भने पनि यसबाट पनि धेरै राम्रो हुन्छ।
त्यसैले गर्दा हजुरहरूको हातमा छ कि छैन हेरेर कमेन्ट गर्नुहोला। यस्तै सन्देशमूलक जानकारीको लागि हाम्रो यो जीवन सन्देश च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै रहेको नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग पारेर दबाउन नभुल्नुहोला भन्दै म प्रस्तोता दिप ढुङ्गाना बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ बितोस्, मङ्गलमय बितोस्। जय श्री राधेश्याम, जय श्री कृष्ण, हर हर महादेव शम्भो।